पछिल्लो समय लक्षणसहितका कोरोना संक्रमितहरू देखा पर्न थालेको र केही संक्रमितको मृत्यु समेत भएपछि वीरगञ्जमा निषेधाज्ञा जारी भएको छ। कोभिड अस्पतालको आइसोलेसनमा रहेका केहीको संक्रमितको अवस्था समेत जटिल देखिएको छ। संघीय सरकारले गत 6 गतेदेखि लकडाउन अन्त्यको घोषणा गरे पनि वीरगञ्जमा भने त्यसयता लगातार कोरोना संक्रमितको संख्या बढिरहेको छ। कोभिड कन्ट्रोल समितिको बैठकले पोजिटिभ देखिएका व्यक्तिको प्रत्यक्ष निगरानीसहित उपचार गर्ने, संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी चेकजाँचको कामलाई तीव्र बनाउने, संक्रमणको बढी जोखिम भएका स्थानहरूमा समेत PCR परीक्षणको चेकजाँचका लागि रेन्डम स्वाब सङ्कलन गर्ने जनाइएको छ। यसको संयोजन वीरगञ्ज महानगरपालिकाले नेपाली सेना, नेपाल प्रहरी, जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा गर्ने निर्णय भएको छ।
आज भएको बैठकले पर्सा जिल्लामा भोलि साउन 10 गतेदेखि अर्को आदेश नभएसम्मको लागि पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाभरि लागू हुने गरेर निषेधाज्ञा जारी गरेको छ। र यो निषेधाज्ञा जारी भइसकेपछि अब मानिसहरू स्वास्थ्य उपचार र अति आवश्यक काममा बाहेक घर बाहिर हिँडडुल गर्न पाउनुहुने छैन।
सङ्घीय सरकारले लकडाउन खोल्ने निर्णय गरेपछि निष्क्रिय भएका सरकारका संयन्त्रहरू परिस्थिति पुरै बिग्रन लाग्दा समेत जाग्न सकेका थिएनन्। पर्सामा निषेधाज्ञा जारी गर्ने निर्णय हुँदासम्म सुनचाँदी व्यवसायीले व्यवसाय बन्द गर्ने निर्णय गरिसकेका थिए भने चिकित्सक सङ्घले अस्पताल बन्द गर्न आह्वान गरिसकेको थियो। यसअघि नै नारायण अस्पताल सिल गरी आकस्मिक बाहेकका सबै सेवा बन्द गरिसकिएको थियो।
हिजो मात्र नेपाल चिकित्सक सङ्घ नारायणी शाखाले बहिरङ्ग सेवा समस्त अस्पतालहरूको, निजी अस्पताल, सरकारी तथा मेडिकल कलेजदेखि लिएर अन्य अस्पतालहरूमा एउटा हामीले आह्वान गरेको अवस्था छ। त्यही अनुरूप नै आज नारायणी अस्पतालको बहिरङ्ग सेवा चाहिँ यसरी आज प्रभावित भएको छ।
चिकित्सकहरूको बुझाइमा कोरोना नियन्त्रणका लागि सुरुमा जुन स्तरको तत्परता देखिएको थियो त्यो अहिले हट्दै गएको छ। राज्यका संयन्त्रहरू कोरोना नियन्त्रणका लागि क्रियाशील छैनन्। कोरोना विगतमा भन्दा जोखिमपूर्ण बनिरहेको छ।
अनि एउटा त के छ भन्दाखेरि त्यो तिनटै निकायले आफ्नो तरिकाले काम गर्नु पर्यो, एकले अर्कालाई चाहिँ त्यो एक किसिम दोषारोपण पनि भएको छ र तयारी नभएको अवस्था पक्कै पनि हो। दैनिकी जुन थियो प्रहरी प्रशासनको, सायद त्यस काममा चाहिँ उहाँहरू लाग्नु भएको छ। महानगरपालिकाले पनि आफ्ना अरू कामहरूमा लाग्नु भएको हुनाले कोभिडको जुन सुरुमा उपचारमा जसै तत्परताले लागि छ त्यसमा केही न केही घटी पक्कै पनि भएको छ। त्यसले गर्दा नै अहिले यस्ता समस्याहरू आइरहेका छन्।
बिहिबार मात्र पर्सामा 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको परीक्षणमा प्रहरी हिरासतमा रहेका 5 जना थुनुवासहित 32 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पर्सा जिल्लामा संक्रमितको संख्या 234 पुगेको छ। मंगलबार 70 वर्षीय पुरुष र शुक्रबार 85 वर्षीय वृद्धको उपचारको क्रममा मृत्यु भएको छ। कैदीदेखि ट्राभल हिस्ट्री नै नभएका स्थानीयमा संक्रमण देखिँदा समेत उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ हुन सकेको छैन। ठूलो संख्यामा कोरोना परीक्षण गर्दा संक्रमित तथा क्वारेन्टिनमा राख्नुपर्ने शङ्कास्पद व्यक्तिहरूको संख्या बढ्न सक्ने भन्दै सरकारवाला निकायहरूले आपसी सहयोग र समन्वयमा क्वारेन्टिन, आइसोलेसन सेन्टर तथा कोभिड अस्पतालहरूको क्षमता विस्तार गर्ने निर्णय भएको छ। तर 4 महिनामा हुन नसकेको काम अब कहिलेसम्म हुने हो भनेर भन्न सकिने अवस्था छैन। वीरगञ्ज महानगरपालिकाले उद्योगी व्यवसायीहरूसहित सहयोगी व्यक्तिहरूको सहयोगमा किनेको PCR machine समेत प्रयोग नहुँदा स्थानीयमा त्रास र आक्रोश दुवै बढेको छ। सरकार राजनैतिक स्वार्थमा अल्झिँदा कोरोना समुदाय स्तरमै फैलिएर नियन्त्रण बाहिरको परिस्थिति आउने खतरा बढेको छ। खतरासँग जुझ्न तीन तहकै सरकार क्रियाशील हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट।